सो गाइज म चाहिँ यहाँ नुहाएर आइसकेँ होइन, हेर्न सक्नुहुन्छ पुरै तालु पुरै चिल्लो। त्यति बेला मेरो कपाल यत्रो लामो थियो गाइज होइन। म तपाईँलाई अहिले 10 क्लास पछिको कपाल भएको भिडियो रहेछ भने मेरो त्यहाँ ग्यालरीमा म यहाँ हालिदिन्छु यहीँ कतै होइन। सो गाइज अहिले चाहिँ म यहाँ मामा घरबाट घर जान लाग्यो। मैले भ्लग त बनाइनँ, अहिले चाहिँ लगभग 3:30 भइसक्यो दिउँसोको। अब भ्लग के बनाइराख्ने, अब म यहाँ आइरहेको थिएँ होइन। तपाईँले भ्लगमा हेरेर थाहा पाइसक्नुभयो, भ्लगमा हेरेर तपाईँलाई थाहा नै पाइसक्नुभयो होइन। त्यही भएर कति के बनाइरहने भनेर सोचेर चाहिँ मैले खासै त्यस्तो बनाइनँ। तर गाइज जाडो भन्नुहुन्छ नि, यस्तो जाडो छ कि ओ my God, त्यो पुसै आए जस्तो के। साथी हेर्नु त यहाँ पानी पर्या परेछ, ननस्टप पर्या परेछ, यस्तो जाडो छ कि अब टक्क घर जाऊँ, घर गएर मैले कपाल पनि काट्नु छ, नुहाउनु पनि छ, आग त बिजोग भयो नि। सो गाइज अहिले चाहिँ म भर्खरै घर आइसकेँ। अनि अब मैले चाहिँ घरमा भन्दा मेसिनले लाएर काट्नुभन्दा पनि उता पसलमै गएर ब्लेडै हानेर आउँदा चाहिँ अलिकति राम्रो हुन्छ जस्तो लाग्यो। किन भन्दा म तपाईँलाई टक्क कपाल काटेर आएर भन्छु। अब अहिले चाहिँ टक्क जाम, पानी एकदम परिरह, पानी रोकिएकै छैन होइन। टक्क जाम पसलबाट काटेर अनि तपाईँलाई टक्क भेट्छु। अनि हाम्रो यहाँ साग हेर्न सक्नुहुन्छ, हो my God, हेर्नु त मुला सागहरू यत्रो उम्रिएको छ। अनि उ त्यो चाहिँ गाइस धनियाँ है, यहाँ देखिरहनु भएको नि, त्यो चाहिँ धनियाँ हो। अब टक्क पसलतिर लागौँ अनि तपाईँलाई म कपाल काटेपछि भेट्छु है त ल। सो गाइज म चाहिँ यहाँ कपाल काटेर आइसकेँ। तपाईँले अलिकति डिफ्रेन्ट देखिरहनु भयो होला होइन, कति कपाल पाल्दा थियो नि त, हेर्नु त, वाउ। टक्क अब म चाहिँ कपाल काटेर चाहिँ आइसकेँ। अब टक्क म चाहिँ नुहाएर तपाईँलाई भेट्छु है त ल। सो गाइज अनि अर्को एउटा खुसखबरी छ कि म चाहिँ वेट नापेर आएको थिएँ त्यहाँ होइन। वेट नापेर आउँदाखेरि चाहिँ म चाहिँ 2 केजी घटेछु गाइज। 102 थिएँ, 102बाट 100 किलो 100 पोइन्ट समथिङ कति पुगिसकेको छु। एउटा राम्रो खबर भइहाल्यो होइन, 2 केजी घट्यो। अब 2बाट 20 पनि हुनसक्छ, 20बाट 30 पनि हुनसक्छ, त्यो समय आएपछि भइ नै हाल्छ होइन, धेरै टाढा छैन अब त्यो माइलस्टोन पनि हाम्रो वेट घटाउने होइन। टक्क म चाहिँ नुहाउन गइहाल्छु ल। सो गाइज म चाहिँ यहाँ नुहाएर आइसकेँ होइन, हेर्न सक्नुहुन्छ पुरै तालु पुरै चिल्लो, कस्तो आमा के भएछ यार, पुरै चिल्लो तालु हेर्न सक्नुहुन्छ, वाउ कस्तो राम्रो देखेको। अनि त्यही हो गाइज। अब अनि के अरे पहिला पहिला चाहिँ 2-3 वर्ष पहिला चाहिँ त्यहीँ मम्मीहरू जानुहुन्थ्यो नि त, मम्मी जानुहुन्थ्यो कपाल काटिदिनुलाई होइन, हामीलाई धेरै पैसा लिनुहुन्छ भनेर होइन, हामी चाहिँ कमसेकम पैसामा कटाउँथ्यौँ क्या गाइज। अनि अहिले पनि रेट कति 200 कति हो, मैले चाहिँ 100 रुपियाँ तिरेर 110 रुपियाँ तिरेर आफ्नै भाइ अङ्कल यति त गरिदिनु भनेर टक्क गरेर आएको थिएँ होइन। अनि त्यति बेला के हुन्थ्यो कि स्कुलमा गाली गर्छ मार्छ, यिनीहरूको कपाल सानो पारिदिनु है भनेर भन्नुहुन्थ्यो है मम्मीले चाहिँ अङ्कललाई। अनि हामी चाहिँ हे अङ्कल नमान्नु है नमान्नु, मम्मीले भने नमान्नु है, मम्मी त जे नि भन्छन्, मम्मीलाई केही थाहा छैन भनेर हामी भन्थ्यौँ। अनि कपाल लामो पार्न खोज्थ्यौँ कि होइन। अनि त्यसपछि मलाई याद छ मेरो जब 10 सकिएर 11 क्लासमा म भर्ना भएँ कलेजमा, अनि ओरिएन्टेसन प्रोग्राम थियो कि गाइज, त्यति बेला मेरो कपाल यत्रो लामो थियो गाइज होइन। म तपाईँलाई अहिले 10 क्लास पछिको कपाल भएको भिडियो रहेछ भने मेरो त्यहाँ ग्यालरीमा म यहाँ हालिदिन्छु यहीँ कतै होइन, हेर्नु अहिले।
गाइज हेर्नु त मेरो कपाल कति लामो, ओहो हो यस्तो लामो कपाल कसको हो नि, हेर्नु त कस्तो देखिया छ भनिदिनु है।
यत्रो लामो थियो गाइज होइन कपाल। बाबाले मलाई यस्तो गाली गर्नुभएको थियो त्यो ओरिएन्टेसनको दिनको बेला होइन, कपाल काट्नु पर्दैन भनेर यस्तरी गाली गर्नुभएको थियो गाइज होइन। त्यो दिन लिटरली म रुवा पनि थिएँ कि होइन। अनि त्यसपछि त्यति बेला चाहिँ कपालको लागि त्यस्तो माया थियो पाल्ने। अहिले चाहिँ जति एक वर्ष जति भइसक्यो गाइज, मैले लगभग एक वर्ष जति भयो कि कति भयो, 12मा चाहिँ अलिकति मैले कपाल अलिकति पालेको थिएँ, अलिकति ठुलो यति यतिसम्म पालेको थिएँ, नत्र चाहिँ मैले धेरै भइसक्यो यहाँ तालु नै हानिरहेको। अब चाहिँ बाबा मम्मीहरूले पनि त्यो पाल न पाल भनेर भन्नुभयो, अनि त्यही भएर म चाहिँ एकचोटि पाल्छु। अनि पालेपछि अब फेरि पनि मलाई कस्तो कपाल मेन्टेन गरेर मन लाग्यो, उही वाउ कस्तो राम्रो देखिरह भनेर त्यस्तो फिलिङ आएन। अफकोर्स म फेरि तालु हानिदिन्छु, त्यसको कुरै होइन। मलाई जे भए पनि कपाल पाले पनि नपाले नि मेरो मेन उद्देश्य चाहिँ के हो कि मलाई चाहिँ कपाल के अरे मेन्टेन गरिराख्नु परोस्, यस्तो उस्तो कपाल के अरे फेरि थोरै हुँदैछ कि तालु हुन्छ कि भनेर यस्तो टेन्सन चाहिँ होइन पहिला जस्तो नहोस् होइन।
त्यही हो मेरो मेन उद्देश्य चाहिँ, कपाल पाले पनि नपाले पनि मलाई त्यस्तो फरक चाहिँ पर्दैन होइन। त्यही हो, अब एकचोटि चाहिँ कपाल पाली हेरौँ होइन राम्रोसँग, त्यही पनि हेरौँ अब मेरो मन कहिलेसम्म मान्छ होइन। अनि लगभग अब मैले पछि कपाल पालेर नि मलाई फेरि त्यस्तै कस्तो कपाल मेन्टेन गर्न मलाई कि त पछि म तालु हुन्छु कि भनेर मलाई त्यस्तो फेरि नै त्यस्तै त्यस्तै कुराहरू आउनु थाल्यो भने दिमागमा, म ट्याक्क भोलिपल्टै कपाल फेरि यस्तै चिन्टे बनाइदिइहाल्छु, प्रब्लमै छैन। त्यही हो, अब अहिले चाहिँ कपाल काटिसकेँ अनि अहिले चाहिँ लगभग 5:30 कि 6 कति बजिसक्यो। अनि अब टक्क म भिडियो एडिटिङतर्फ जान्छु। गाइज मैले अहिले भिडियो चाहिँ 6:43 मिनटमै अपलोड गरेँ। कस्तो त्यो चिसो पानीले पनि मको तातो पानी नै आएन नि त, अनि मेरो आँखा कस्तो दुख्न थाल्यो अनि मलाई निन्द्रा पनि लागिरह। अनि प्लस यो कस्तो टाउको कस्तो चिसोले कस्तो दुख्न थालिरह मेरो होइन। अनि त्यही भएर अब सुतौँ, मलाई त कस्तो निन्द्रा लागिरह गाइज होइन, त्यही भएर म सुत्छु। अनि मैले अब यो ताल पनि पारिहालेँ, अब टक्क फङ्गसको औषधि लाउन पनि मिल्यो, अलिअलि फङ्गस छ त्यसको लागि मैले औषधि पनि लाउनु मिलिहाल्यो होइन, राम्रो पनि भइहाल्यो। त्यही हो गाइज, अब म तपाईँलाई चाहिँ भोलि बिहान भेट्छु है त। मलाई त लास्टै गाह्रो भयो ल गाइज। ल सो गाइज हेर्नु त यहाँ टक्क ज्याकेट लाएर होइन, टक्क मङ्की क्याप लाएर अनि यसरी हिँड्दाखेरि त जाडो भइरह नि त बाहिर त, अनि तातो भएर हिँड्दाखेरि त छुट्टै आनन्दै आउने रहेछ हेर्नु। त्यस्तो टक्क चिसोमा दादा भनेर हिँड्दा कि म त चिसो लाग्ने होइन भालले भनेर यसरी हिँड्दा। गाइज यो त पुरै सुतेछ यहाँ, यसलाई यसरी उठाएर राखिदियो भने त भिन्डी त पुरै खै यसलाई यसरी राखिदियो गाइज होइन, पुरै ढल्दा रहेछ होइन यहाँ खुर्सानी माथि। गाइज यहाँ हेर्नु न, यसको यो यत्रो रुख छ नि, यो हेर्नु त कस्तो ओइलाएर बसिरह नि अहिले। यो यसको जड चाहिँ यो हो कि खास गरेर गाइज, पनि यहाँबाट काटेर चाहिँ यताबाट काटेर राखेको थियो। अनि यसरी नै गाइज यो के अरे काट्दाखेरि के गाइज यसलाई काटेर यता थन्काएर राख्दाखेरि एक दुई दिन त के अरे हरियो कस्तो राम्रो हरियो जस्तो देखिरहेको थियो, तर समय आएपछि त्यसरी नै ओइलाएर गयो कि। त्यसरी नै हाम्रो जड भने चाहिँ भगवान् हो गाइज होइन। यदि हामी भगवान्सँग छौँ भने हामी फुलिरहन्छौँ, सधैँ खिलखिलाइरहन्छौँ। यदि भगवान्सँग हामी छैनौँ भने, जुन चाहिँ हाम्रो जड हो, जो चाहिँ हाम्रो जड हो, उहाँसँग छैनौँ भने एक दुई दिन त होइन हरियो देख्छौँ हामी, खिलखिलाए जस्तो देख्छौँ, तर समय आएपछि त्यसरी नै ओइलाएर जान्छौँ। त्यही भएर भगवान्को नाम जप गर्दै गरौँ। सो गाइज अहिले चाहिँ अलिकति उज्यालो भइसकेको छ अनि अलिअलि पानी रोक्या रोक्या कि सिमसिम सिमसिम परे जस्तो छ अहिले, बिहान जस्तो चाहिँ परे होइन। अनि मैले चाहिँ यहाँ मङ्की क्याप लगाएको छु, अलिकति त्यो टाउको दुख्नु थाल्यो कि फेरि मेरो जाडोले। अनि सो आजको चाहिँ शनिबारको दिन, अनि मैले शनिबारको दिन चाहिँ के अरे मेरो पुरै जङ्क फुड खाने दिन हो भनेर भनेको थिएँ नि त मैले हप्तामा एकचोटि। अनि त्यही भएर यो मैले आज यति खाने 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 भनेर फेरि आज चाहिँ के रहेछ, व्रत रहेछ है गाइज। आज चाहिँ सबसेभन्दा ठुलो एकादशी व्रत भनेर मम्मीले यसो भनेर हुनुहुन्थ्यो। अनि आज तँ बस्नै पर्छ भनेर मम्मीले पुरै भन्नुभएको थियो। अब हेर म बस्छु कि नै होइन, बसेँ भने तपाईँलाई देखाइहाल्छु, बसिनँ भने पनि तपाईँलाई देखाइहाल्छु के के गर्छु भनेर। त्यही हो, अब अहिले चाहिँ जाडो छ होइन, टक्क कस्तो देखेको छ यो मङ्की क्याप मलाई। सो त्यही हो गाइज, अब आजको लागि यति नै छ। आनन्दले बस्नुहोस्, खुसी बस्नुहोस्, भगवान्को नाम धेरैभन्दा धेरै नै जप गर्नुहोस्। राधे राधे, बाई।
मेरो मोबाइलको अगाडिको पासवर्ड चाहिँ 20630710 है।